मेरो आकलनमा ईश्वर पोखरेलले चाहिँ कडा चुनौती चाहिँ दिनुपर्ने नै थियो।
उहुँ,
हजुरहरूकै मिडियामा मैले योभन्दा अगाडि नै भनेको होइन, यदि केपी ओलीले नजित्ने भएको खण्डमा यो महाधिवेशन नै हुँदैन।
अँ,
उनीहरूले मानेको नेता त उनीहरूका लागि भगवान नै भए केपी शर्मा ओली, तर जनताको नजरमा चाहिँ कस्तो हो भन्ने कुरा हो।
उहुँ,
अहिले केपी शर्मा ओलीले जित्दै गर्दाखेरि त्यो तल्लो तहसम्ममा चाहिँ जनताको नजरमा चाहिँ कस्तो छ त एमालेको भन्ने कुरा हो के। समग्र जेनजी पुस्ताले केपी ओली आउँदै गर्दाखेरि कुन रूपमा हेर्छ? हिजो आन्दोलन त उनको विरुद्धमा भएको थियो, उनको कार्यशैलीको विरुद्धमा भएको थियो होइन।
उहुँ,
त्यो एउटा पुस्ता नै के गरेको छ त एन्टीमा छ नि त। सधैँ नेताले जित्ने, देशले हार्ने, अब चाहिँ यो हुँदैन।
उहुँ,
पटक पटक उहाँहरूले जित्नुभयो तर देशले हार्दै गयो।
उहुँ। ओली त यत्रोपल्ट प्रधानमन्त्री भए, देश चलाइसके, कुन ठाउँमा कस्तो किसिमले चल्ने भन्ने जम्मै आइडिया छ भनिसक्यो, अब देश बनाउँदैनन् ओलीले।
होइन, बनाउने भएको भएदेखि त यत्रो वर्षसम्म देश त बनिहाल्थ्यो नि।
उहुँ,
यो जेनजी आन्दोलन हुन्थ्यो किन, हो कि होइन?
उहुँ,
माधव नेपालहरू दुईटा दुईटा प्रधानमन्त्री भएको पार्टी, माधव नेपाल, झलनाथ खनाल होइन, ती त्यहाँ अटाउन सकेनन्।
उहुँ,
अब ईश्वर पोखरेलहरूमाथि कस्तो व्यवहार गरिन्छ? जनताले तिमीहरूको पार्टीहरू सुधार, यो अनुहारहरूलाई रिपिटेड नगर है, हामी इरिटेट छौँ भनेर भने, तर पार्टीभित्रका मान्छेहरूले त्यो बुझेनन् के, उनीहरूले बुझ्दै बुझेनन्।
उहुँ। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा सागर खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? केपी शर्मा ओली नेकपा एमालेका भगवानै हुन्, भगवानको त कुरा पनि काट्न मिल्दैन, अझ यहाँ भोट पनि काटिएन, कसरी लिनु भएको छ?
तपाईँले राख्नुभएको प्रश्नमा जस्तो उनीहरूको पार्टीभित्रको आन्तरिक चुनाव हुँदै गर्दाखेरि उनीहरूले मानेको नेता त उनीहरूका लागि भगवान नै भए केपी शर्मा ओली, तर जनताको नजरमा चाहिँ कस्तो हो भन्ने कुरा हो। तर पार्टीगत नजरमा चाहिँ केपी शर्मा ओलीको सायद त्यहाँनिरका क्याडर्सहरूले भूमिका देखे होला र त्यही भएर केपी शर्मा ओलीलाई चुनेका छन्। म पनि तपाईँहरूको मिडिया मार्फत केपी शर्मा ओलीलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
इतर पक्षलाई सोतर बनायो नि त, धुलो चटाएर हरायो होइन ईश्वर पोखरेललाई।
यो त कस्तो थियो भने महाधिवेशन, हजुर एकदमै एकदमै, जस्तो चाहिँ महाधिवेशन एउटा बनी बनाउने चिज हो।
यो सोच्नु भएको थियो यस्तो स्थिति आउँछ भन्ने?
महाधिवेशन चाहिँ तल्लोदेखि नै आफ्नो मान्छेहरू छान्दै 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 माथिसम्म लिएर आउने एउटा प्रक्रिया हो। तपाईँले धरानको घटनालाई हेर्नुभयो भने पनि थाहा हुन्छ होइन। धरानका कुरा के क्रियाकलापहरूमा एकजना व्यक्तिलाई चाहिँ घिसार्दै कुट्ने होइन, पिट्ने, अन्य ठाउँहरूमा पनि झैझगडा गर्ने, हात हालाल गर्ने, यी सबै क्रियाकलापहरू के थियो त भन्दाखेरि अब एकजना व्यक्ति जसलाई चाहिँ हामीले जिताएर लिएर आउनुपर्छ भन्दै तलदेखि नै तयारी गर्दै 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 लिएर आइन्छ र तिनै व्यक्तिहरू सेलेक्टेड व्यक्तिहरू यहाँ भृकुटी मण्डपमा आएर त्यही व्यक्तिलाई एउटालाई के गर्छन् त भन्दाखेरि भोट हाल्छन् र त्यही व्यक्तिले जित्छ। यदि केपी शर्मा ओलीले नजित्ने भएको भएदेखि त यो महाधिवेशन नै हुँदैन थियो नि, महाधिवेशन नै हुँदैन थियो। कुनै न कुनै रातारात क्यान्सल हुन्थ्यो, 2 दिन सारियो, सबै कुराहरू त बनी बनाउनै हुन्छ नि यो देशमा, जे चिज पनि त सेटिङमै चल्छ नि।
रातारात क्यान्सल हुन्थ्यो होइन त?
हो, यो कुरा चाहिँ हो।
होइन, जस्तो जेनजी आन्दोलन पछि सबैले आकलन गरेका थिए केपी शर्मा ओली जेलमा हुन्छन्, तर यो चुनाव हुँदै गर्दा त अब आफैले ल्याएको रेलमा कुद्ने भयो, हाई हाई भयो होइन?
होइन, त्यो आन्तरिक चुनावमा, पार्टीको चुनावमा पार्टीभित्रका मान्छेहरूबाट चुनाव जित्नु चुनिनु एउटा कुरा भयो, तर भोलि आम निर्वाचनमा के परिणाम हुन्छ भन्ने कुरो चाहिँ नि फेरि अर्को कुरा भयो होइन। अहिले केपी शर्मा ओलीले जित्दै गर्दाखेरि त्यो तल्लो तहसम्ममा चाहिँ जनताको नजरमा चाहिँ कस्तो छ त एमालेको भन्ने कुरा हो के। अनि त्यहाँ पछाडिबाट गएर समग्र जेनजी पुस्ताले केपी ओली आउँदै गर्दाखेरि कुन रूपमा हेर्छ? हिजो आन्दोलन त उनको विरुद्धमा भएको थियो, उनको कार्यशैलीको विरुद्धमा भएको थियो होइन। त्यो एउटा पुस्ता नै के गरेको छ त एन्टीमा छ नि त होइन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब नेकपा एमाले कस्तो खालको रणनीति लिन्छ त, जेनजीहरूप्रति कस्तो रणनीति लिन्छ, जनताप्रति कस्तो रणनीति लिन्छ, छिमेकीहरूप्रति केपी ओलीको नीति कस्तो हुन्छ,
होइन, ओलीले त रङ फेर्दैनन्, हट्टी स्वभावका छन्, पाङपुङ भनिदिन्छन्, परिवर्तन हुन्नन्।
हो यही कुराले
जेनजीमाथि आक्रामक छन्, राजावादीमाथि आक्रामक छन्, अन्तरिम सरकारमाथि आक्रामक छन् नि, उनी त हट्टी छन्, किन चेन्ज गर्छन् र विचारहरू?
हो। विचारमा चेन्ज हुँदैन,
दम्ब घमण्ड त उनीमा लचकता छँदै छैन नि, होइन र सर?
विचारमा परिवर्तन हुँदैन, कार्यशैलीमा परिवर्तन हुँदैन भने सधैँ नेताले जित्ने, देशले हार्ने, अब चाहिँ यो हुँदैन। पटक पटक उहाँहरूले जित्नुभयो तर देशले हार्दै गयो। चुनाव भयो, उहाँहरूले जित्नुभयो, 165 ठाउँमा मान्छे जितेर आए होइन, यो के भन्छ समानुपातिकमा मान्छे जितेर आए, हिँड्दा हिँड्दैको मान्छे भात पकाउँदा पकाउँदैको मान्छेलाई ल्याएर पनि यहाँ मन्त्री बनाइयो, किताब बाँड्दा बाँड्दैको मान्छेलाई पनि ल्याएर मन्त्री बनायो। अब सधैँ यो प्रक्रियाबाट चाहिँ हुँदैन, सधैँ नेता जित्ने अनि देश चाहिँ हार्ने, यो कसरी हुन्छ?
होइन, ओलीले जित्दा नेपालले जित्दैन, नेपाल आमा खुसी हुन्न?
होइन, होइन, त्यो पार्टी एउटा पार्टीको कुरो भयो, पार्टी एउटा मात्रै होइन नि त। तपाईँ त यहाँ त 125-30वटा पार्टी छन् नि त होइन, ती सबै पार्टीमा आन्तरिक चुनाव हुन्छ, एउटाले जित्छ, कुनै धेरै मत ल्याउने पार्टी होला, कुनै थोरै मत ल्याउने पार्टी होला।
होइन, दलभित्र पनि कुशल नेतृत्व आयो भने त देश बनाउने हिसाबमा तपाईँ अग्रसर भूमिका खेल्छ नि त।
तर जेएनजीको
ओली त यत्रोपल्ट प्रधानमन्त्री भए, देश चलाइसके, कुन ठाउँमा कस्तो किसिमले चल्ने भन्ने जम्मै आइडिया छ भनिसक्यो, अब देश बनाउँदैनन् ओलीले।
होइन, बनाउने भएको भएदेखि त यत्रो वर्षसम्म देश त बनिहाल्थ्यो नि। यो जेएनजी आन्दोलन हुन्थ्यो किन, हो कि होइन? जुन शैली छ त्यो शैलीमा परिवर्तन आएन भने त उनीहरूको पार्टी नै फुटेर गइसक्यो त। माधव नेपालहरू दुईटा दुईटा प्रधानमन्त्री भएको पार्टी, माधव नेपाल झलनाथ खनाल होइन, ती त्यहाँ अटाउन सकेनन्। अब ईश्वर पोखरेलहरूमाथि कस्तो व्यवहार गरिन्छ? अनि होइन, स्वतर बनाएर लिएर जाने हो भने फेरि चोइटिँदै जान्छ, थिइँदै जान्छ, सिद्धिँदै जान्छ।
स्वतर भन्छन्, इतर पक्ष त स्वतर हुने भए।
त्यही भएर त म भन्दैछु त, कतै यो केपी शर्मा ओलीले जित्दै गर्दाखेरि नेकपा एमाले विघटनको चरणमा त होइन, अन्तिम त हुन पुग्दैन होइन। त्यही भएर मैले के भन्छ भने राजनीतिक दलहरू डह्रो हुनुपर्छ। राजनीतिक दलहरू मजबुत भयो भनेदेखि देश के हुन्छ त, मजबुत हुन्छ। त्यो काङ्ग्रेस एकदम सुधारिएर आउनुपर्छ, एमाले सुधारिएर आउनुपर्छ। अहिले उता तारा भन्ने पार्टी छ, तारा चुनाव चिन्हवाला पार्टी छ, भोलि के हुन्छ थाहा छैन।
एक्स माओवादीहरू।
एक्स माओवादीवालाहरू होइन, यही एमालेबाट छुट्टिएर गएकाहरूको छुट्टै गुटवाला छ। ती राजनीतिक दलहरू चाहे त्यो राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, अरू कुनै दलहरू पनि, दलहरू भनेको चाहिँ राज्यको सार्वभौम सत्तालाई प्रयोग गर्ने एउटा निकायहरू हुन्, तिनीहरू दह्रो हुनुपर्छ। तर तिनै दलहरूले जनताहरूप्रति गर्ने व्यवहार कस्तो छ, उहाँहरूको व्यवहार ठिक ढङ्गको नभएको कारणले गर्दाखेरि जेनजी आन्दोलन हुन पुग्यो। त्यो जेनजी आन्दोलनको परिणामले के भयो त भन्दा देश दशकौँ पछाडि धकेलिन पुग्यो, आगजनी भयो, लुटपाट भयो, खरबौँ रुपियाँको क्षति भयो नि त देशलाई। हो त्यो क्षति को कारक तत्त्वहरू को हुन् त? कारक तत्त्वहरू त अहिले देखिएका रिपिटेड अनुहारहरू हुन् नि त। जनताले तिमीहरूको पार्टीहरू सुधार, यो अनुहारहरूलाई रिपिटेड नगर है, हामी इरिटेट छौँ भनेर भने, तर पार्टीभित्रका मान्छेहरूले त्यो बुझेनन् के, उनीहरूले बुझ्दै बुझेनन्। नबुझ्नुको कारण के हो त भन्दा देश थप हराउने पक्षमा उहाँहरू लागिराख्नु भएको छ।
ओलीले जितेपछि देशले हार्छ, एमाले चाहिँ के होला, जित्छ अब कि एमाले पनि सकिने बाटोमा छ?
होइन, एमाले भन्दा पनि जस्तो चाहिँ नि रिपिटेड अनुहार ओलीसँग मात्रै भन्दा पनि भोलि शेरबहादुर देउवाले जितेर आउला, भोलि त्यही प्रचण्डको अनुहार देख्नु पर्ला होइन। नागरिक तहमा त झन् ठुलो विद्रोह भएर आउँछ नि त। त्यो रिपिटेड अनुहार जसले चाहिँ डेट एक्सपायर औषधिहरू, यी डेट एक्सपायर औषधिहरू त काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, चाहे अर्को कुनै राप्रपाकै होस्, यी सबै डेट एक्सपायर औषधिहरूलाई कति जनताले सहेर बस्छ त, कति खाने त?
गरे नि सर, ती महाधिवेशन प्रतिनिधिहरूले पनि त भोट हाल्ने बेलामा सम्झिनु पर्थ्यो।
ती महाधिवेशन
हिजो अस्ति जेनजी आन्दोलनदेखि यत्रो कार्यकाल हाम्रा श्रद्धेय अध्यक्षले देश चलाउँदै गर्दा यत्रो भयो, हाम्रो पुस्ता छोरा नातिहरूलाई पनि असर गर्छ कि एकतिर एकचोटि इतर पक्षलाई हालिदिउँ भन्ने किन सोचेनन् त यो बेला?
त्यस्तो सोचको मान्छेहरू तलदेखि नै छानेर ल्याइएकै हुँदैन के। त्यो प्रक्रियालाई पहिला बुझ्नु न। जस्तो म अध्यक्ष हुने भए भनेदेखि मैले पहिले तयारी गरेर तपाईँलाई लिएर आएको छु भनेपछि त तपाईँले के गर्नुहुन्छ, मलाई नै हाल्नुहुन्छ नि त मत। त्यसरी नै गाउँदेखिको मान्छे त्यसरी छान्दै छान्दै लिएर आइएको हुन्छ क्या। यद्यपि मेरो आकलनमा ईश्वर पोखरेलले चाहिँ कडा चुनौती चाहिँ दिनुपर्ने नै थियो, 1000 मतसम्म कटाउँछन् कि भन्ने चाहिँ नि मेरो आकलन थियो, तर
होइन, यहाँ धेरैले त अब स्योर ईश्वर पोखरेलले जित्छन्, ब्याकबोनमा जबजको सिद्धान्त लागू हुन्छ, म विद्यादेवी भण्डारी ब्याकबोनमा छिन्, उनले पुस गरेर लगेको हुन्, स्योर ईश्वर पोखरेलले जित्छन् भन्थे नि यहाँ।
स्योर थिएन। यदि ईश्वर पोखरेलले स्योर, मैले अस्ति नै तपाईँहरूको मिडियामै, हजुरहरूकै मिडियामा मैले योभन्दा अगाडि नै भनेको होइन, यदि केपी ओलीले नजित्ने भएको खण्डमा यो महाधिवेशन नै हुँदैन,
त्यस्तो तानाशाही है
हुँदै हुँदैन नि, महाधिवेशन नै हुनै दिँदैन थियो नि।
होइन, किमजोङै हुन् र केपी ओली
किमजोङको कुरासँग त तुलना नगर्नु, किमजोङ भइदिएको भएदेखि त राम्रो हुन्थ्यो होला होइन, राष्ट्र प्रेमी हुन्थ्यो होला।
होइन, उनी त राष्ट्रप्रेमी त छन्।
त्यो त्यस्तो खालको खोक्रो राष्ट्रप्रेमले पनि के गर्ने भनेको डिप्लोमेटिक हुनु पर्यो क्या। हाम्रो जस्तो भौगोलिक भूराजनीतिक जटिलतामा बसेको देशको राजनीतिज्ञ चाहिँ राजा महेन्द्र जस्तो कुटिल हुनु पर्यो के, जसले दक्षिणको छिमेकीलाई पनि खुसी बनाएको छ, उसलाई पनि मनाएको छ, उत्तरको छिमेकीलाई पनि मनाएको छ, टाढाको अमेरिकालाई पनि मनाएको छ, रसियालाई पनि मनाएको छ होइन। त्यस्तो कूटनीतिक क्षमता भएको मान्छे हुनु पर्यो के। र कूटनीतिक रूपमा अलिकति उत्ताउलोपन देखाउँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रोमा यहाँ धेरै ठुलो के हुन्छ त हस्तक्षेप भइहाल्छ, चहलपहल भइहाल्छ, जेनजी आन्दोलन हुन्छ, के हुन्छ के हुन्छ, त्यो हाम्रो बसमा नियन्त्रणमा छैन नि त। अब त्यही भएर त भन्दैछु त सबै मिलौँ, देश जिताउँ। हामी एमालेलाई जिताउने, काङ्ग्रेसलाई जिताउने, माओवादीलाई जिताउने, राप्रपालाई जिताउने, अर्कोलाई जिताउने, रासोपालाई जिताउने, रविलाई जिताउने कुरा मात्रै गर्छौँ, देश जिताउने चाहिँ कुरा गर्दैनौँ।
तर राजावादीहरू जुन राष्ट्रवादीहरू विशेष गरी ओलीले जितेदेखि खुसी मनाइरहेछन् नि एमाले सिद्धिन्छ भनेर, तपाईँले खुसी मनाउनु भयो?
त्यस्तो त म पार्टीहरू सिद्धिँदै गर्दाखेरि म खुसी हुन्न नि। म त राजनीति थोरै राजनीतिक सुझबुझ ज्ञान भएको मान्छे भएकोले गर्दाखेरि राजनीतिक दल सिद्धिनु हुँदैन, त्यसको सट्टामा अर्को आउला, सुधारिनुपर्छ क्या राजनीतिक दल। के हामी प्रजातन्त्रै नमानौँ, दलमाथि प्रतिबन्ध लगाइदिउँ? यदि दलीय सिस्टममा जाने हो भने राजनीतिक दलहरू सुध्रेर आउनुपर्छ उनीहरूमा। त्यही भएर त भनेको त राजनीतिक शुद्धिकरण हुनु पर्यो के, दलीय शुद्धिकरण हुनु पर्यो।
होइन, राजनीतिक
तर त्यहाँ भएन, त्यहाँका क्याडर्सहरूले बुझेनन्, त्यहाँका भोट हाल्नेहरूले बुझेनन्, आन्तरिक उनीहरूले चाहिँ त्यही किसिमबाट चाहिँ मान्छेलाई छनौट गरे भनेपछि त त्यो राजनीतिक शुद्धिकरणतिर उहाँहरू जानु भएन भने त जनताले उहाँहरूलाई बढार्छ नि त। त्यसको मतलब अर्को कुनै दल आउँछ नि त्यसको ठाउँमा। उहाँहरू सिद्धिँदै गर्दा देश सिद्धिने भन्दा पनि उहाँहरूको मूर्खताइले, उहाँहरूको उटपट्याङले।